मैले कहाँबाट सुरु गरेँ भनेदेखि म पूर्वी चितवनको आफूलाई कसरी जोड्छु भने यहाँबाट मभन्दा पूर्वी चितवनबाट वीरेन्द्र क्याम्पसमा पढ्न जानेमा रामचन्द्र दाई र केशव दाई हुनुहुन्थ्यो। त्यसपछिको जेनेरेसन म जस्तो लाग्छ मलाई। तपाईँलाई रिमाइन्ड गरेँ, अहिलेको उमेरकै हकमा त धेरै यङ जेनेरेसन लाग्छ मलाई तपाईँहरूसँग। म दोस्रो जेनेरेसन पूर्व चितवनबाट कहिले साइकलमा कहिले हिँडेर वीरेन्द्र क्याम्पसमा गएर, वीरेन्द्र क्याम्पस नाम मात्रै स्कुलमा थियो, लालटिन बालेर पढिन्थ्यो, त्यसको आफ्नै दुःख शोकको कथा छ। त्यहाँदेखिको यात्रा सुरु गरेर अहिलेसम्म आइपुग्दाका दुई तिनवटा कुराहरूमा मैले अनुरोध गर्न चाहेँ। एउटा चाहिँ मैले भन्नै खोजेँ, यो युनिभर्सिटीको कन्सेप्टको कुरा गर्न खोजेँ मैले पहिला। युनिभर्सिटी भनेको के हो त? युनिभर्सिटीलाई चाहिँ globally best creation of human civilization भनिन्छ र युनिभर्सिटीसँग तुलना गर्ने कुनै संस्था हुँदैन ग्लोबल्ली। वर्ल्डमा युनिभर्सिटीको हाराहारीमा, युनिभर्सिटीको छेउछाउमा तुलना गर्ने कुनै संस्था हुँदैन। किनभने सुन खानीमा सुनै मात्रै निकाल्छ, रकेट खाने रकेट निकाल्छ, र युनिभर्सिटीले बुद्धि निकाल्छ। यसको पहिलो कामै discovery of new knowledge, creation of new knowledge हो। त्यसो भएर युनिभर्सिटी चाहिँ ग्लोबल्ली यो चाहिँ best creation of human civilization भनिन्छ। र दोस्रो यसको चाहिँ युनिभर्सिटीलाई चाहिँ प्रब्लम सल्भर भनिन्छ, प्रब्लम क्रिएटर होइन। कैयौँ देशहरूले, सरकारले, कुनै कम्पनीले, संस्थाले युनिभर्सिटीलाई रिसर्च गर्ने पैसा हामी दिन्छौँ, हाम्रो यो समस्या आज सुल्झाइदिनुहोस् न भन्छ उसले, र त्यसको सल्युसन युनिभर्सिटीसित छ। आजसम्म युनिभर्सिटीले सुल्झाउन नसकेको समस्या पृथ्वीमा क्रिएट भएको छैन। जुन जुन देशले युनिभर्सिटीलाई त्यो रूपमा लिए ती देशले आफ्नो ढङ्गले विकास गरे, जसले युनिभर्सिटीलाई इग्नोर गर्यो ती देशहरू पछि परेको हो। उसकै कुरा गरौँ हामीले कोभिड-19 जसको भ्याक्सिन हामीले लियौँ, हामीले लिएको भ्याक्सिन चाहिँ अक्सफोर्ड युनिभर्सिटीले एउटा कम्पनीसँग जोडिएर निकालेको भ्याक्सिन हो। अरबौँ उसले कमायो। अब हामी कतिको ज्यान जोगायो त्यसको रिसर्च त भएको छैन, तर हामी धेरै त्यही भ्याक्सिन लिएर बाँच्यौँ भनेका छौँ, बाँचेका पनि छौँ। अहिले मैले यति कुरा भन्नुमा के थियो भने मेरो अनुभवले त्यो 25 सालको एसएलसी दिएर 26-27 सालमा वीरेन्द्र क्याम्पस भनेको नाइट क्याम्पसमा पढ्दादेखि आजसम्म कलेजमा पढ्ने र पढाउने बाहेक अरू धेरै काम गरिएन। त्यो नाताले कहिले गभर्मेन्टको कुनै प्रोजेक्ट हेर्नु, योजना आयोगमा बस्नु, युनिभर्सिटीको कुनै पदमा बस्नु, त्यसैको नाताले हो। यो लाइफको यो यात्रामा आउँदा र देश विदेशमा पढ्ने सिलसिलामा, कुनै कार्यक्रमको सिलसिलामा मैले अनुभव गरेको चाहिँ तपाईँहरू अब यहाँ मेरो मान्यता चाहिँ के छ भने सबै सोच विचारका उपयुक्त एकदम आदरणीय व्यक्तित्वहरू हुनुभएको हुनाले मेरै अनुभव तपाईँहरूसँग खुलेर कुरा गर्दा नेपाल भन्ने देश चाहिँ विश्वविद्यालयलाई इग्नोर गर्ने, यसको कुनै भ्यालु नबुझ्ने, विश्वविद्यालयबाट पाए राजनीतिक फाइदा लिने तर विश्वविद्यालयलाई सहयोग नगर्ने राजनीतिक पद्धतिमा हामी हिजोदेखि आजसम्म छौँ। तपाईँलाई अनौठो लाग्ला मैले त्यति भन्दाखेरि, तपाईँहरूको एक्सपेक्टेसन यो स्टेटमेन्टको थियो कि थिएन मलाई थाहा छैन। म भिसी छोडेपछि दुईटा पुस्तकहरू निकालेँ मैले, म यहाँ किताब, एउटा यो navigating higher education in Nepal, एउटा चाहिँ यो higher education shifting higher education, higher एजुकेसनको बदलिँदो परिस्थिति र नेपालको हायर एजुकेसनमा। यो दुईटै पुस्तकहरूको बारेमा धेरै बोल्न चाहिनँ, तर मात्रै के भने मैले आजसम्म एउटा पनि युनिभर्सिटी राजनीतिक उद्देश्यबाट अलग्गिएर खुलेकै पाएको छैन। काठमाडौँ युनिभर्सिटी खुलेको थियो, त्यो अहिले त्यो पनि पोलिटिकल हो, खुल्ला नन पोलिटिकल भ्युजबाट खुल्यो, अरू बाँकी त सबै राजनीतिक दृष्टिकोणले खुलेका छन्। अब मैले त्यो भन्दा कति सान्दर्भिक हुन्छ थाहा छैन, तर इभन त्रिभुवन विश्वविद्यालय खुल्ने बेलामा पनि राजनीतिक उद्देश्यबाट खुलेको हो मेरो इन्टरप्रिटेसनमा। किनभने आफ्नो श्रीमान बितेपछि श्रीमानप्रति दुईटा रानीले सम्मान जनाउँदै त्रिभुवन विश्वविद्यालयको नाउँमा एउटा कमिसन गठन गरेर विश्वविद्यालय खोलिदिएको हो।
त्यो यात्रामा हामी आयौँ। त्रिभुवन विश्वविद्यालय हामी सबैको त्रिभुवन विश्वविद्यालय जस्तो लाग्छ, अरू विश्वविद्यालय एक दुईवटामा पढ्नु होला, हामी सबै त्यसैको प्रडक्ट हौँ। आज त्रिभुवन विश्वविद्यालयको अवस्था के छ भन्दाखेरि अहिलेका म कुनै एउटा दललाई भन्दिनँ, कुनै पनि एउटा दल छैन जसले विश्वविद्यालयको पक्षमा भन्दा विश्वविद्यालयले आफ्नो पक्षमा, आफ्नो राजनीतिक पक्षमा काम गरोस् भन्ने मात्रै छ। यो कुरो भनिरहँदा मैले किन भनिरहेको भने हामी उच्च शिक्षाको बारेमा नालन्दा तक्षशिलादेखि सुरु भएर 11औं शताब्दीदेखि अक्सफोर्ड र 16औं शताब्दीदेखि हार्वर्ड सुरु भएका विश्वविद्यालयको कुरा गर्दाखेरि आज नेपालको उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालय संसारको टप 5 ठुलो विश्वविद्यालयमा पर्छ विद्यार्थीको संख्यामा। त्रिभुवन विश्वविद्यालय जत्रो विश्वविद्यालय चाइनामा, इन्डियामा, अमेरिका र युरोपमा, अस्ट्रेलियामा छैन। यी देशहरूमा भन्दा ठुलो विश्वविद्यालय चाहिँ नेपालमा छ। तर यसको त्यो र्याङ्किङ, क्वालिटीको कुरा गर्ने हो भने म नै भिसी हुँदा चाहिँ यो 1000 भित्र थियो। त्यो मैले र्याङ्किङ नै गराउन खोज्दा मैले र्याङ्किङ गराएको हो 2018मा, 19मा। अब अहिले त धेरै त 2000 भन्दा तल गइसक्यो।
2000औं स्थानमा
26,000 जति विश्वविद्यालय होला, तर खास काउन्टमा 20,000 जति युनिभर्सिटीहरू जोडिएका छन्। त्यसको वर्षै पछि र्याङ्किङ हुन्छ युनिभर्सिटीको चाहिँ। नम्बर 1 कुन हो, नम्बर 2 कुन हो, एक एक लिस्टिङ हुन्छ 1000 सम्मको। अहिले पनि अक्सफोर्ड 1 नम्बर हो, त्यसपछि अरू विश्वविद्यालय छन्। मैले यो कुरा भनिरहँदा मैले किन भनिरहेको छु भने यसको यति महत्त्व छ कि संसारमै भन्ने हो भने धेरै मान्छेलाई अक्सफोर्ड र हार्वर्ड थाहा होला, अमेरिका र बेलायत भन्दा। त्यो विश्वविद्यालय कहाँ छ भन्ने थाहा नपाए पनि विश्वविद्यालय नाम सुनेका छन्। बरु ब्रिटेनको नाम कम होला, अक्सफोर्डको नाम धेरै मान्छेको कानमा पुगेको छ, हार्वर्डको नाम मान्छेको कानमा पुगेको हुन्छ। त्यो सन्दर्भमा आज हामी आउँदाखेरि पूर्वी चितवनको हायर एजुकेसनको कन्टेक्स्टमा हामीले यहाँका उत्साही साथीहरू खोजेर रत्ननगर टाँडीमा यो कमर्स क्याम्पस खोल्ने बेलामा सुरुमा भलुन्टरीली मैले पनि पढाएको हो। मै वीरेन्द्र क्याम्पसमा क्याम्पस चिफ थिएँ सुरुमा, म सञ्चालक समितिमा पनि बसेको अनुभव छ मलाई। मसँग जोडिएका डोनरलाई भनेर ल्याएर पैसा ल्याएर त्यहाँ लाइब्रेरी बनाउने काम पनि गरेँ मैले। त्यसपछि अरू क्याम्पस खोले। यहाँका साथीहरूले प्रयास नगरेको होइन, सक्दो प्रयास हामीले गऱ्यौँ। अब अहिले कति 3वटा त क्याम्पस नै छन् हाम्रो, होइन, विनयनगरमा, खैरेनीमा र यो हाम्रो कम्युनिटी कलेज 3टा हो नि अहिले त।
अहिले हाम्रो पञ्चकन्यामा एउटा जयमङ्गलमा।
ए त्यो मैले भुलिराख्नु, त्यो धेरै उसमा म नै भिसी हुँदाखेरि हाम्रो ऊ हुनुहुन्थ्यो, खनालजी हुनुहुन्थ्यो अध्यक्ष। त्यो एउटा कम्युनिटी कलेज छ। यो सन्दर्भमा मैले के चाहिँ भन्न खोजेँ भने पूर्वी चितवनमा यहाँ उदाहरणको लागि मैले यहाँ सङ्कोच नमानिकन भन्दा आफूले नपढेको कुरालाई पेचिलो बनाएर गुणराज भाइले यो क्याम्पस खोलेको भन्ने सुन्थेँ मैले। सङ्गत गरेँ उहाँसँग, मैले सबै कुरा त कुरा गरिनँ, तर एउटा नपढेको मान्छेले पनि क्याम्पस चाहिन्छ भनेर यत्रो क्याम्पस खोल्नुभयो, मैले त्यो कुरालाई एप्रिसिएट गर्छु। यो सन्दर्भमा मैले अहिले आएर हेर्दाखेरि तपाईँहरूसँग पूर्वी चितवनको हायर एजुकेसनको सन्दर्भ ज्यादै महत्त्वपूर्ण कुरा छ र हामी सबै लागेका छौँ। यहाँ कोही पनि हायर एजुकेसनको पक्षमा नभएको, यसलाई अगाडि बढाउँ गरौँ भन्ने भावना नभएको होइन, तर जोडिने सन्दर्भ कम रहेछ। मैले एउटा उदाहरण दिन चाहन्छु कृषि क्याम्पसको। तर यहाँ कतिलाई मैले प्रश्न गर्दिनँ, मेरो त्यो अधिकार पनि छैन, तपाईँको रेस्पोन्स पनि म पर्खिन्न। त त्यो कृषि क्याम्पसको महत्त्व हामीले कति एप्रिसिएट गर्यौँ त? हुनसक्छ यसको एप्रिसिएसन गर्नमा छुट कहाँ भएको छ भने यो जुन तरिकाले आयो, जुन तरिकाले हाम्रो मनोमस्तिष्कमा बस्यो, जुन ढङ्गले यसको भूमिका हामी देख्न चाहन्थ्यौँ, धेरै कुरामा कमी कमजोरी भयो होला। तर यो कृषि क्याम्पसको लामो कथा हुन्छ, कुन अवस्थामा खुल्यो, के के भयो, के के हुनु पर्थ्यो, कसरी यहाँ आयो, अब यो कथा छ। मैले किताबमा त लेखेको छु, तर मैले अहिले छोटकरीमा भन्दाखेरि वास्तवमा म 2056मा यो कृषि क्याम्पस रामपुरमा हुँदा कृषि विश्वविद्यालय खोल्नुपर्छ भनेर म नै शिक्षा मन्त्रालयबाट टास्क फोर्सको कोअर्डिनेटर भएर म आएँ। खोल्नुपर्छ कृषि विश्वविद्यालय चितवनमा चाहिन्छ, कृषि विश्वविद्यालय यही कृषि क्याम्पसलाई नै कृषि विश्वविद्यालय बनाउनुपर्छ भनेर हामी रामपुरमा गयौँ, छलफल भयो, त्यो नै सिफारिस भयो यहाँबाट। तर समय सन्दर्भले नेपालको राजनीतिक परिवर्तनले 67-68तिर पछिको राजनीतिले के गर्यो भनेदेखि कृषि विश्वविद्यालय त खोल्ने, कृषि तथा वन विश्वविद्यालय त रामपुरमा खोल्ने, तर यो क्याम्पस बन्द गर्ने भन्ने भयो। त्यो कति ठिक कति बेठिक त्यो विषयमा नि म गएँ, त्यो मेरो काबुको कुरो होइन। त्यसको निर्णय पार्लियामेन्टले गर्यो, त्यो बेलाका सशक्त दलहरूले गरे, देशको सरकारले गर्यो, अपोजिसन पार्टीले गर्यो। तर नेपालको यो हायर एजुकेसनमा पोलिटिक्स कति हाबी हुन्छ भन्ने कुरा चाहिँ यो कृषि क्याम्पस पनि एउटा उदाहरण हो। चलिराखेको जहाँ यो देशका प्रधानमन्त्री र विभिन्न मन्त्रीहरू उत्पादन गर्ने विश्वविद्यालय बन्नुपर्ने रामपुरमा चलिरहेको क्याम्पसलाई त्यहाँबाट गोदेर बाहिर निकालेर नयाँ कृषि वन तथा कृषि तथा वन विश्वविद्यालय हामीले खोल्यौँ, त्यहाँ अहिले चलिरहेको छ। तर विडम्बना के हो भने त्रिभुवन विश्वविद्यालयसँग सोधिएन, त्यो जग्गा हामीलाई दिनुहोस्, तपाईँहरूसँग कोर्डिनेसन, त्रिभुवन विश्वविद्यालयसँग कोअर्डिनेसन नभएको कारणले पहिलाका भिसी र डिन चाहिँ त्यहाँ हप्काइदिएपछि आउने डराए। म यहीँ हुर्किएको मान्छे, म डराउने कुरो त भएन। म गएँ, मैले के भने भने क्लास चल्छ पुरानो कृषि क्याम्पसको भनेर भनेपछि तत्कालीन सरकारले मलाई के भन्यो भने कृषिको चाहिँ नचलाउनुहोस्। मैले भने त्रिभुवन विश्वविद्यालय रामपुर कृषि क्याम्पसबाट आफ्नो झन्डा उठाएर किन भाग्ने, के अपराध गरेको छ त्यसले भनेपछि अनि तत्कालीन सरकारले मलाई के भन्यो भने कृषि चाहिँ त्यहाँ चाहिँ नपढाउनुहोस्, कतै पढाउनुहोस्, यहाँ अरू जे विषय खोल्नुहुन्छ खोल्ने भनेपछि 42 बिघा जमिन पार्लियामेन्टले कृषि विश्वविद्यालयलाई दिएको छ। 42 बिघा जमिन लिएर अहिले इन्जिनियरिङ क्याम्पस त्यहाँ चलिराखेको छ। तर अब म चितवनकै भएको हुनाले र तपाईँहरू उमेरमा पनि अनुभवमा पनि म जेठो भएको हुनाले मेरो एउटा अनुभव तपाईँलाई म के बढाइदिन्छु भने नि, चितवनका धेरै विकासहरू हामीले मागे भन्दा दिएका विकासहरू हो। यहाँ तपाईँले मूल्याङ्कन गर्नुहोला, हामीले मागेर ल्याएको विकासभन्दा परिस्थितिजन्य ढङ्गले बढेका विकासहरू धेरै भए। त्यहाँ कृषि विश्वविद्यालय खुल्यो, अहिले इन्जिनियरिङ छ, तर त्यो इन्जिनियरिङ क्याम्पसले पनि त्यो लोकल माया धेरै पाएको मैले बुझ्दिनँ। एउटा इन्जिनियरिङ क्याम्पस आफ्नो क्षेत्रमा खुल्ने भनेको धेरै ठुलो कुरो हो। त्यो कुरो किनभने अमेरिकामा के भन्छ भने अमेरिकामा जति पनि अहिले ठुल्ठुला टाउन छन् त्यो पहिला युनिभर्सिटी टाउन हुन्। सरकारले जग्गा दियो, युनिभर्सिटी खुले, युनिभर्सिटी खुलेपछि त्यो नै ठुल्ठुला टाउन छन्। र संसारको इतिहासमा आजसम्म ठुला क्याम्पस र ठुला युनिभर्सिटी खुलेको ठाउँ नै ठुलो सहर हो। कहीँ 10 वर्षमा होला, कहीँ 25 वर्षमा होला। तर त्यो इन्जिनियरिङ क्याम्पसले त्यहाँ स्थान, त्यो त्यहाँ जग्गा पहिले 42 बिघामा बसेको हुनाले, त्यो पहिले भएको बिल्डिङ नै लिएको हुनाले त्यहाँ चलिराखेको छ, त्यहाँ धेरै समस्या भएन। अनि हामी कोर्टमा गयौँ र अदालतले, म नै पार्लियामेन्टको विरुद्धमा भिसी भएर पनि अदालत गएँ र अदालतले त्यो जग्गा अहिले त्रिभुवन विश्वविद्यालयको छ। कृषि तथा वन विश्वविद्यालय बसेको ठाउँको सम्पूर्ण जग्गाको मालिक त्रिभुवन विश्वविद्यालय हो। त्यो अहिलेको विश्वविद्यालय पाहुना हो। तर के भनेको छ भने त्रिभुवन विश्वविद्यालयलाई सबै जग्गा दिएपछि मात्रै उसले पाउने भनेको छ। 400 बिघा जमिन सरकारले कहिले दिने र अनि कहिले उसको हुने? युनिभर्सिटी नै अस्थायी रूपमा छ त्यहाँ। मैले सन्दर्भ किन जोडेँ, त्यसपछि कृषि क्याम्पस आयो। त्यो कृषि क्याम्पस त नेपालको सबभन्दा पहिलो कृषि क्याम्पस, पश्चिम चितवनको चिनारी, देशका सबैभन्दा ठुला ठुला कृषिका मान्छेहरू उत्पादन गरेको, अमेरिकनहरूको ठुलो सहयोग भएको, नेपाल कृषि प्रधान देश, चितवन कृषिको लागि महत्त्वपूर्ण ठाउँ। यो क्याम्पस धेरै ठाउँमा लान कोसिस भएको थियो। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, पावरफुल मान्छे धेरै त्यो क्याम्पस लान खोज्दाखेरि हामीले विभिन्न डिप्लोमेटिक ढङ्गले डिल गरेर त्यो क्याम्पसलाई ठिक छ, पश्चिम चितवनबाट खेदे पनि पूर्व चितवनमा त्यो क्याम्पस राखौँ भनेर कोसिस गरियो र तत्कालीन मेयर साहब खैरेनीको लालमणिजी, म अहिले पनि उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँ त्यही क्याम्पसको विद्यार्थी पनि, उहाँले माया गर्नुभयो त्यो क्याम्पसलाई र आफ्नो तर्फबाट सहयोगको हात बढाउनु भयो। त्यहाँबाट सुकुम्बासी जस्तो उठेको क्याम्पस कहाँ राख्ने भन्दा मेरो जानकारीमा तत्कालीन मेरो भाइको साथी भए पनि उहाँ पनि तिनको प्रडक्ट जस्तो लाग्छ मलाई। त्यो बेलामा संजोगवश हामीसँग दुईजना मेयर यहाँको, दुवैजना त्यही क्याम्पसको प्रडक्ट। उहाँहरूको सद्भावमा हामीले त्यहाँ क्याम्पस सुरु गऱ्यौँ। अब म भिसी भइन्जेल त त्यसको एउटा अवस्था थियो, तर त्यसपछि त्यो क्याम्पसको अवस्था अलिकति कमजोर हुँदै गयो आफ्नो ढङ्गले। तर मैले त्यसमा के जोड्नै पर्छ तपाईँहरूको जानकारीको निम्ति भने, सुरुमा त्यो क्याम्पस कालिकाको त्यो मन्दिरनिर जुन
जनमुक्ति सेना राख्ने, जनमुक्ति सेना भएको ठाउँ क्याम्पस
त्यहाँ ल्याउने भन्ने सोचमा हामीले प्रोसेस अगाडि बढायौँ। अनि मैले अब आर्मी चिफ पनि भिसी भएको नाताले मेरो इजी एक्सेस र हामी इक्वल ऱ्याङ्किङमा बस्ने हुनाले मैले उहाँसँग कुरा गर्दा त्यो जग्गामा आर्मीले सुरक्षा दिए हो कि तपाईँहरू आफै लिने हो भन्दा उहाँले के भन्नुभयो भने त्यो जग्गा त हामी आफै लिने हो भन्नुभयो आर्मी चिफले।
पछि
राजेन्द्र सेतुजी हुनुहुन्थ्यो।
राइस
अब मेरो नजिकको उता लमजुङ तनुको नाताले पनि धेरै कुराले हामी फ्रेन्डसिपमै थियौँ। म अहिले पनि धेरै नजिक छु उहाँसँग, हामी युएसमा पनि सँगै थियौँ अस्ति ताका। हामी त्यो जग्गा त लिन्छौँ सर भन्नुभयो। अब उहाँले लिने भएपछि हामी बेकुफ भएर त्यतिर त्यो क्याम्पस लान्छु भन्नु बेकार छ, जग्गा अन्त छैन। त्यही भुटियाको पारिपट्टि वारिपट्टि कालिकामा त्यो भएपछि पारिपट्टि क्यान्टोनमेन्ट, भुटियाको क्यान्टोनमेन्टमा यो क्याम्पस लाने गरेर क्याबिनेटको निर्णय, त्यो सिनेटको निर्णय, सबै ठाउँबाट निर्णय भइसकेको छ।
त्यहाँ
त्यो निर्णय लिएर हामी अगाडि बढ्यौँ। अब म भिसिबीबाट हटिसके, मेरो समय सिद्धिएपछि त्यो कुरा लगभग विविध कारणले, म एउटा पक्षलाई विविध कारणले त्यसले कुनै मुभमेन्ट नै लिन सकेन। अहिले छैटौँ ब्याचको पढाइ भइराखेको कि सातौँ ब्याचको पढाइ भइरहेको छ, तर यो पटक भर्ना रोक्यो। जे कारणले भए पनि यो क्याम्पस यहाँ नराख्ने भन्ने होस् या हामी सबैलाई दबाब दिन होस्, यो क्याम्पसमा अहिले कृषिमा भर्ना भएन। बीएससी एजीको भर्ना अरू सबै इयरको छ, यहाँ बीएससी एजी पास गरेर ग्रेजुएसन गरिसके, यो पटक भर्ना लिएन। तर मैले यो क्याम्पसमा भर्ना नलिएको कुरा मलाई कसैले नि भनेन, जबकि म यहाँ थिइनँ, म बाहिर थिएँ। मैले आएर सोद्धाखेरि सम्बन्धित मान्छेहरूलाई सोद्धाखेरि पनि हो र भन्छ। अन्त मैले देख्दाखेरि तपाईँहरूसँग सेयरै गर्ने कुरामा चाहिँ यो क्याम्पस यहाँको अनवान्टेड गेस्ट हो। आजको एउटा जल्दोबल्दो इस्यु चाहिँ के हो भने यो क्याम्पस नमरोस्, हामीले चाहिँदैन भने जसलाई चाहिन्छ लग भनिदिउँ। यो हाम्रो इन्ट्रेस्टको कुरा होइन, हाम्रो काबुको कुरा होइन, हाम्रो चाहनाको कुरा होइन भने यो लानलाई मान्छेहरू धेरै नै ठुलो बजेट सङ्कलन गरेर बसेका छन् धेरै ठाउँमा। तत्कालीन अवस्थामा पनि मेरो कुलपति, तत्कालीन कुलपतिले यो अर्को ठाउँमा लान खोज्नु भएको थियो। उहाँलाई नयाँ क्याम्पस दिएर यो क्याम्पस यहाँ राखेको हो। त्यसैले मैले यो च्याप्टरमा मात्रै के चाहिँ भन्न मैले खोजेँ भने, मैले यहाँहरूसँग आज आन्सर खोजे पनि होइन, तुरुन्तै आज लाग्ने पनि होइन, तर मोटामोटी रूपमा पूर्वी चितवनमा त्रिभुवन विश्वविद्यालयको अथवा अरू पनि केन्द्रीय विश्वविद्यालय, प्रदेशको भन्दिनँ म, केन्द्रीय विश्वविद्यालयको एउटा पनि आङ्गिक क्याम्पस छैन। यो मात्रै एउटा आङ्गिक क्याम्पस हो। यो आङ्गिक क्याम्पसलाई हामीले यहाँ नचाहेको भए यो आङ्गिक क्याम्पस मर्नुहुन्न, किनभने यो इतिहास हो, नेपालको कृषि शिक्षाको इतिहास हो। यो क्याम्पस बच्नुपर्छ। मोटामोटी रूपमा हामीले यो क्याम्पस सक्दा राखौँ, नसक्दा कुरा केही कुरो भएन। र ठुलो कुरा पनि पटक्क किन छैन भने यो आङ्गी क्याम्पस हो। अहिले कालिकाको चाहिँ तपाईँले हेर्नु होला, पास भइसक्यो जग्गाहरू, उद्योगको, सैनिकको, सबैको त्यो क्याबिनेटले पास गरेर ऐनमा आइसक्यो।
ती जग्गाहरू उद्योगको उसको सबैको नाममा पास भइसक्यो। अब ती जग्गाहरू नेपाल सरकारको होइन कि वनभित्रको होइन कि यो उद्योगको, आर्मीको, अरूको कसको दिएका ठाउँमा छन्। हामीले चाह्यौँ भने, हामीले चाह्यौँ भने यो क्याम्पस कसैको तागत छैन कहीँ लाने कुरा। अहिले भर्ना नलिए पनि अर्को वर्ष भर्ना खोल्छ। कुरा के हो भने यो हाम्रो बीचको क्याम्पस यो हामीलाई चाहिन्छ कि चाहिन्न, राख्ने कि नराख्ने, त्यसको मोटामोटी धारणा अहिले निर्णय गरेर कागज काठमाडौँ लानुपर्ने पनि छैन। हाम्रो सोचमा यसको आवश्यकता छ भने यो आवश्यकता छ भन्ने सोच मात्रै हामीले राख्यौँ भने पुग्छ। अरू धेरै कुराहरू हामी गर्न सक्छौँ। हामीले चाह्यौँ भने कसैले पनि यसलाई रोक्न सक्दैन, रोक्नु पनि हुँदैन। तर अब हाम्रो आवश्यकता, हामीले यसलाई चासोको विषयवस्तु नलिने हो भने यो जसले चासो लिन्छ उनले लगेर यसको यो त फल्नु पर्यो, फुल्नु पर्यो नि त। यो क्याम्पस फल्नु पर्यो, फुल्नु पर्यो, यसले राम्रो काम गर्दै जानु पर्यो। मास्टर्स र पिएचडी गर्ने अमेरिकन रिसर्चरहरू यहाँ रिसर्च गर्नुको सट्टामा भर्ना नै नलिँदा नै थाहा नपाउने ठाउँमा यो क्याम्पस पनि किन बस्दैन? त्यसो भए जसको उपस्थिति नै अनुभव गर्दैनौँ हामी, त्यति अनवान्टेड गेस्ट भएर किन बस्ने? यो सोचनीय अवस्थामा हामी छौँ। मैले यो विषयलाई यत्तिकै राखेँ। मैले अर्को विषय पनि यहाँ श्रीराम केसीजी हुनुहुन्छ, उहाँको बुवाको स्मरण गर्न मन लाग्छ मलाई। तपाईँहरू कतिले चिन्नुभयो, भेट्नुभयो, सङ्गत गर्नुभयो, उमेरको कारणले मलाई थाहा छैन। म चाहिँ प्रभावित, हामीभन्दा सिनियर भएको हुनाले प्रभावित नै कुमार सिंह केसी भनेपछि त्यो बेलाको अब आफ्नै एउटा स्थापित व्यक्तित्व, उहाँले कति बुझेर कति जानेर, मैले पूर्वी चितवनको कन्टेक्समा कुरा गर्न खोजेको, कति जानेर कति बुझेर हुग्दीबाट शक्तिखोर पानी ल्याउने भन्नुहुन्थ्यो, कायरमा पानी ल्याउने भन्नुहुन्थ्यो। हामीलाई त्यो थाहा थिएन, होला भन्यौँ हामीले, पत्याउँ मात्रै। पछि म राष्ट्रिय योजनाको सदस्य भएँ। यो उत्तराखण्ड बाटो पनि त्यो बेलामा हाम्रो छलफलबाट आएको हो र अहिले कायर खोलामा बसेको पुल पनि त्यो उत्तराखण्डसँग जोडिँदाखेरि म नै राष्ट्रिय योजनाको सदस्य थिएँ। अनि हाम्रो एकजना मन्त्री सुनसरीको हुनुहुन्थ्यो, उहाँले त्यो वर्षको यो पुलको बजेट सबै आफूले राख्नुभयो। राष्ट्रिय योजनाको सदस्य हुनाले यो त पाउनुहुन्न भनेर झगडा गरेपछि एउटा पुल तानेर त्यहाँ राखे। अनि आजभन्दा 15 वर्ष अगाडि त्यसको प्राइमेरी सर्वे गरिएको थियो, टनेलको बाटो, पानी ल्याउने, बिजुली ल्याउने, जे जे सम्भावना छ एउटा स्टडी गरियो। त्यो स्टडी रिपोर्ट हामीसँग उपलब्ध छ, श्रीराम छ, मसँग पनि छ। 15 वर्ष अगाडि म राष्ट्रिय योजनाको सदस्य हुँदा त्यसको कुरा गरियो। त्यसपछि मैले थाहा पाएसम्म हामीहरूमध्ये धेरैले त्यो पानी आयो भनेर भाषण गरेर भोट लियौँ, तर एक इन्च पनि काम भएको छैन। हामी त्यत्तिकै महसुर हौँ, महसुर चाहिँ पानी आइसक्यो भने भाषण गर्न छोडेनौँ। तर त्यो प्राइमरी सर्वे गरेपछि त्यो विषयमा डेलिगेसन जाने, बजेट माग्ने, थप अध्ययन गर्ने, हामी एक इन्च पनि काम भएको छैन भने मैले किन भनेको भने हामी यो वर्ष फेरि ती मन्त्रालयहरूमा गयौँ। यो पटक डिटेल स्टडी गर्ने भनेर बजेट छुट्टिएको छ। अस्ति भर्खरै पनि हामीले सचिवजीलाई अरू डाइरेक्टरलाई भेटेर तुरुन्तै टेन्डर कल गर्नुहोस् भनेका छौँ। अब होला भनौँ न, अब हामी त्यो अनुरोधै गर्ने त हो सरकारमा छैनौँ, अनुरोधै गरे हो, अब होला। त्यसमा श्रीरामजीले पनि फलोअप गर्नुभएको छ। त्यसको डिटेल स्टडी हुन जरुरी छ। मैले तपाईँहरूलाई सँग यो कुरा किन सेयर गरेको भने म आफू पनि वासिङटन डिसीमा भएको वर्ल्ड ब्याङ्कमा 6 महिना बसेर त्यहाँको नजिकैको युनिभर्सिटीमा फुलब्राइटबाट पोस्ट डक्टरल गरेको, वर्ल्ड ब्याङ्कको प्रोजेक्ट पनि मैले बीपीपी प्रोजेक्टमा हेरेको, वर्ल्ड ब्याङ्कसँग जोडिएको र वर्ल्ड ब्याङ्कका सिनियर मान्छेहरूसँग पनि मेरो आफ्नो सम्पर्क भएको हुनाले मैले यो कुरा भन्न कति ठिक छ बेठिक छ तपाईँहरूले छुट्याउनुहोस्। एज अ प्रोफेसनल मैले के भन्छु भने डोनरहरूको स्टडीमा मुगलिन नारायणघाट सडक जति नै खर्च गरे पनि पर्मानेन्ट होइन भन्ने उनीहरूको इम्प्रेसन छ।
डोनरहरू हामीले राम्रो स्टडी गरेर पहल गऱ्यौँ भने यो अहिले अब चलन चल्तीको टनलको बाटो कहाँबाट कहाँ निकाल्ने त्यो मेरो काबुको कुरो होइन। टेन्टेटिभली हामीले प्रस्ताव राख्दाखेरि हुगदीबाट शक्तिखोर निकाल्ने 11-12 किलोमिटरको बाटोमा टनलको बाटो, विद्युत, खानेपानी, यो कुराहरू उपलब्ध हुन सक्छ। वर्ल्ड ब्याङ्कका सिनियर इकोनोमिस्टसँग कुरा गर्दा पनि त्यो स्टडी भइसकेपछि सरकारले अनुरोध गर्यो भने त्यसको सम्भावना छ। मैले यो कुरा दुईटा कुरा किन भने त्यो टनलको बाटोबाट यदि यो फिजिबल भयो भने पूर्वी चितवन चाहिँ नेपालको डेभलपमेन्टको गेम चेन्जर हुन्छ। त्यसको सर्वेले नवलपरासी र हेटौँडासम्मको पिउने पानीको सिँचाइको, चितवनकै यो सुकेको जमिनलाई रिचार्ज गर्ने, जमिन जुन पानी निकालेको छ बाहिर भित्रबाट, धेरै कुरामा त्यो महत्त्वपूर्ण कुरा छ। मैले आज तपाईँहरूसँग यो कुराहरू सेयर गर्न मन लाग्यो मलाई, मौका छोपेर। हामीलाई सन्दर्भले साथ दिन खोजेको छ, तर मलाई यो उपेन्द्र देवकोटा बितेर जानुभयो, उहाँले भन्नुहुन्थ्यो एकचोटि के हो भने एउटा बिरामी लामो समयसम्म मर्दैन नि, बिरामी चाहिँ मर्नेवाला छ तर मर्दैन। किन मर्दैन भन्दा म मर्छु भनेर उसले डिटर्मिन नगरिन्जेल मर्दैन रे। त्यो कुनै न कुनै पोइन्टमा अब म मर्छु भनेर उसले नभनिकन मर्दैन रे। अब यो अरू कुराहरू त चाहिने कुरा, हुने कुरा, खाने कुरा त मैले खान्छु भन्नु पर्यो, मैले लाउँछु भन्नु पर्यो, मलाई चाहिन्छ भन्नु पर्यो। अब हामी जीवित आत्मा लिएर हिँडेका मान्छेले समय सन्दर्भमा रेस्पोन्स पनि त गर्नु पर्यो नि, हामीलाई चाहिन्छ नि भन्नु पर्यो नि, नचाहिने भए। र मलाई डर चाहिँ के लाग्यो भने जसरी कृषि क्याम्पसले अनास्था पायो त्यही कुरा यसले पायो भने हामी पछिका सन्तानले हामीलाई कतिको माया गर्ला नि त। त्यसो भएर मलाई के सिनियर भएको नाताले मेरा कलिग, मभन्दा जुनियर साथीहरूलाई मैले के भन्छु भने यो सामाजिक यी संरचनाहरूमा हामीले उपयुक्त रेस्पोन्स गर्ने बेला आएको छ र तपाईँहरू सबैले उपयुक्त रेस्पोन्स गर्नुभयो भने कसैले पनि यसलाई टार्न सक्दैन। मैले यो कुराहरू भनिरहँदाखेरि फेरि पनि भने पूर्वी चितवन यसको सेन्ट्रल पोइन्ट, यसको आवश्यकता यसको यति छ कि म यो डेभलपमेन्टल स्टडी गरे पनि होइन, इकोनोमिक्स पढे पनि होइन, इन्जिनियरिङ पढे पनि होइन, म त सामान्य अरू विषय पढे मान्छेले अनुभवबाट यति भन्दाखेरि के भनिरहेको छु भने हाम्रो पूर्वी चितवन धेरै सम्भावना बोकेको छ। हाम्रा धेरै सम्भावनाहरूले हाम्रो रेस्पोन्स खोजिराखेको छ। त्यो हाम्रो रेस्पोन्स कुन बेला के रेस्पोन्सको आवश्यकता छ त्यो बहस गरौँ। आज तपाईँहरूको उपस्थिति देख्दा म ज्यादै उत्साहित भएको छु र मैले के फिल गरिरहेको छु भने विषयवस्तु आफै ठुलो कुरो होइन। सबै विषयवस्तु हामीले बुझ्न जरुरी पनि छैन, बुझ्दा पनि बुझ्दैनौँ। मैले एउटा गल्ती गरेँ, त्यसको लागि म माफी के माग्छु भने हामीले गर्न खोजेका कुराहरू यो भेलालाई सशक्त बनाएर गरेको भए यी विषयवस्तु यति छेउ लाग्दैन थिए। तर हामी बडो दौडधुप गऱ्यौँ, काम गर्न मात्रै हिँड्यौँ, अब जीवनै दौडिएर बिताइयो हामीले त। तपाईँको पालामा अलि रेस्ट छ, अलिकति पछि जन्मे, हामीभन्दा पछि जन्मिनेले लाभ के पाउनु भने नागरसँग तपाईँहरू त गाडी चढेर जानु, हामी त पैदल गयो। त्यहाँ हाम्रो दौडाइ अलि तपाईँहरूको भन्दा फरक थियो, हामी दौड्दैमा यहाँसम्म आइपुग्यौँ। तपाईँहरू फुर्सदमा अहिले म सट्ट बिहान पनि चैनपुर पिठुवा घुम्दै आउँदाखेरि हामीले पहिला काठमाडौँ देखाए भन्दा राम्रो त यहीँ नै भइसक्यो होइन। यो चेन्जलाई एप्रिसिएट गर्ने कुराहरू हुन्छ। त्यसो भए मैले अलिकति लामो त बोलेँ, तर जरुरी छ यति कुरा तपाईँहरूसँग सेयर गर्न, किनभने हामीहरूभन्दा पनि तपाईँहरू सशक्त हुनुहुन्छ यहाँ। तपाईँहरूले यसको अभावमा खड्किने र यसको उपलब्धतामा इन्जोय गर्ने मभन्दा पनि तपाईँहरू हुनुहुन्छ। म अहिले धेरै यहाँ घुमिरहेको छैन र मैले धेरै यहाँ अल बसिराख्ने त्यति अनुकूल नमिलेको कारणले मैले फेरि पनि भने समयले हाम्रो युनाइटेड एप्रोच टु पूर्वी चितवन डेभलपमेन्ट मागेको छ। हाम्रा आफआफ्ना लगाव, आफआफ्नो इङ्गेजमेन्ट, आफआफ्नो जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ। त्यसबाट कमन टाइम निकालेर कमन ग्राउन्डमा टेकेर अलिकति मात्रै हामी सशक्त भएर आयौँ भने यो कृषि क्याम्पस पनि पूर्वी चितवनको गेम चेन्जर नै हुन्छ, किनभने युरोप अमेरिकादेखि कृषिमा रिसर्च गर्न आउने यहाँ हुन्छन्। अनि त्यसपछि त्यो त्रिशुलीको कुरा त मलाई लाग्छ हामी कालिकादेखि लगाएर हामी सबैको निम्ति मात्रै होइन कि नवलपरासीलाई सम्म पानी खुवाउने योजना चाहिँ यसबाट पर्छ, बिजुली भयो, बाटो भयो। त्यसो भएर अरू कुराहरू विशेष सन्दर्भले माग्दा म फेरि भनौँला। मैले अलिकति लामो त कुरा गरेँ, तर यसको आवश्यकता थियो, मैले भन्न पाएँ भन्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु।
हजुर नै हो प्रमुख वक्ता त हजुरको कुरा सुन्ने आयो।
होइन होइन, अब क्वेसनहरू उठ्छ, तर मेरो फेरि पनि अनुभव, म यदि मेरो अनुभवले केही बुझेको जस्तो लाग्छ तपाईँहरूलाई, अध्ययनले, हाम्रो क्रियाशीलताले भने पूर्वी चितवनले यो दुईटा कुरा गुमाउनु भनेको नि मेरो हिसाबमा चाहिँ उपयुक्त होइन, गुमाउनु हुन्न। र तपाईँहरू सशक्त भएर यो ठिक हो भयो भन्नेमा हामी लाग्यौँ भने यो कुराहरू हुन्छ। त्यसो भएर थप कुराहरू फेरि आउँदा भनौँला। अहिलेलाई मसँग थुप्रै कुराहरू छन् सेयर गर्ने, तर म यति सेयर गर्छु अहिले। धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।